तपाईहरुलाई स्वागत छ the tuition क्लासको बीबीए सेकेन्ड इयर म्याक्रो इकोनोमिक्सको सिरिजमा। हामीले योभन्दा अगाडिको भिडियोमा आइएसएलएम कर्भको विषयमा अथवा या आइएसएलएम कर्भको मोडलमा हामीले चाहिँ ब्रिफली पढेका थियौँ हो। यो स्लाइड मैले तपाईलाई देखाएको थिएँ। अब हामी अगाडि बढ्छौँ। यो अगाडि बढ्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ के फिल भयो भने क्वेसन्सहरू भयो भने तपाईहरुले अझ राम्रोसँग बुझ्नुहुन्छ हो। पहिला पहिला ओल्ड क्वेसनहरू सर राख्थेँ भने कुन चिज चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ, कुन चिज चाहिँ थोरै इम्पोर्टेन्ट रहेछ थाहा हुन्छ है। 2074 साल र 73 सालमा एलएम कर्भ भनेको विषयमा सोधेको रहेछ। यस्तै यो क्वेसन्सहरू छ। तपाईहरुले यो क्वेसनहरू सर हेरेर मोस्ट इम्पोर्टेन्ट टपिक यो च्याप्टरभरिमा मैले राखिदिएको छु। भिडियो पज गरेर पनि हेर्न सकिन्छ है त। म अगाडि बढेँ। IS curve हामीले योभन्दा अगाडि पनि पढिसकेका थियौँ र अहिले पनि म फेरि सानो रिभिजन गरिदिन्छु। The IS curve represents equilibrium in the goods market हो। IS curve भनेको गुड्स मार्केट हो भनेर हामीले योभन्दा अगाडिको भिडियोमा पनि पढाएको थियौँ हैन। गुड्स मार्केटमा के को इक्विलिब्रियम हुन्छ? Aggregate supply equals to aggregate demand अथवा तपाईँको इन्भेस्टमेन्ट इक्वल्स सेभिङ भनेको इन्भेस्टमेन्ट बराबर जति मान्छेले सेभिङ गर्छ त्यो सबै इन्भेस्टमेन्ट गर्छ भन्ने एजम्सनले हामीले चाहिँ इक्विलिब्रियमहरू सेट गरेको हुन्छौँ। र IS curve भनेको चाहिँ के के को बिचको कम्बिनेसन हो भने इन्ट्रेस्ट रेटको र इन्कम अथवा आउटपुटको बिचको रिलेसनसिप हो है IS curve भन्ने बित्तिकै। अब हामीले अगाडिको भिडियोमा पनि हेरेका थियौँ कि IS curve चाहिँ के हुन्छ, डाउनवर्ड स्लोपिङ हुन्छ। त्यो के को कारणले गर्दा हुन्छ भने हामी हेर्छौँ न, इन्ट्रेस्ट रेट र इन्कमको अथवा आउटपुटको बिचको रिलेसनसिप हो नि त, कम्बिनेसन हो नि त है। त्यसमा चाहिँ हाम्रो के भन्छ, when interest rate falls, यदि इन्ट्रेस्ट रेट तल झऱ्यो भने इन्भेस्टमेन्ट पनि के हुन्छ, इन्भेस्टमेन्ट पनि होइन, इन्भेस्टमेन्ट चाहिँ इन्क्रिज हुन्छ, ठ्याक्क अपोजिट हुन्छ है। अगाडिकोमा पनि मैले त्यही फिगर देखाएको थिएँ। किन इन्भेस्टमेन्ट चाहिँ इन्क्रिज हुन्छ भन्दा मान्छेले इन्भेस्टरहरूलाई के हुन्छ, चिपर हुन्छ चाहिँ इन्ट्रेस्ट रेट घटेपछि लगानी गर्नको लागि इन्भेस्टरहरूलाई के हुन्छ, उनीहरूलाई चाहिँ कस्ट अफ के भन्छ इन्भेस्टमेन्ट चाहिँ के हुन्छ, थोरै हुन्छ। त्यही भएर इन्भेस्टमेन्ट चाहिँ बढ्दै बढ्दै जान्छ। इन्ट्रेस्ट रेट थोरै हुन्छ, म लगानी गर्छु भनेर चाहिँ ब्याङ्कबाट लोन लिन्छन् र इन्भेस्टमेन्ट लिन्छन्, होटल खोल्छन् आदि इत्यादिमा इन्भेस्ट गर्छन् है। त्यो इन्भेस्टमेन्ट चाहिँ इन्क्रिज हुँदाखेरि के हुन्छ, एग्रिगेट डिमान्ड पनि त्यसले चाहिँ अगाडि लिएर जान्छ र एग्रिगेट डिमान्ड बढिसकेपछि ओभरअल इकोनोमीमा चाहिँ के हुन्छ, चलायमान हुन्छ र आउटपुट पनि बढ्छ अनि अर्को इन्कम पनि बढ्छ हो। त्यस कारणले गर्दाखेरि ल हेर्नुहोस् न, अल्टिमेटली यो चाहिँ के भयो, इन्भर्स रिलेसनसिप भयो। इन्ट्रेस्ट रेट चाहिँ घट्दाखेरि हाम्रो इन्कम के हुँदो रहेछ, अपवर्ड जाँदो रहेछ अथवा बढ्दो रहेछ। भनेपछि के भइरहेछ यहाँ भन्दा इन्भर्स रिलेसनसिप भइरहेछ। बढ्ने रहेछ भन्ने तरिकाले अपवर्ड स्लोप हुने होइन, त्यो दुईटा बिचको चाहिँ रिलेसनसिप कस्तो छ, नेगेटिभ रिलेसनसिप छ भने चाहिँ के हुन्छ, डाउनवर्ड स्लोपिङ हुन्छ जुन पनि कर्भ। यदि चाहिँ पोजिटिभ रिलेसनसिप रहेछ भने अपवर्ड स्लोपिङ हुन्छ। ल पोजिटिभ रिलेसनसिपको विषयमा कुरा गर्दै गर्दाखेरि अब हामी चाहिँ एलएम कर्भको कुरा गरौँ न। एलएम कर्भ भनेको भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा तपाईँले चाहिँ म लिक्विडिटी प्रिफरेन्स अथवा डिमान्ड फर मनी भनेको थिएँ नि, एल भनेको एम भनेको चाहिँ मनी सप्लाई हो। अब एलएम कर्भमा चाहिँ के हुन्छ, यी दुईटा बिच इन्ट्रेस्ट रेट र इन्कम अथवा आउटपुट बिचको रिलेसनसिप के हुन्छ, पोजिटिभ हुन्छ। पोजिटिभ हुन्छ भन्नुको तात्पर्य इन्ट्रेस्ट रेट बढ्दाखेरि इन्कम पनि बढ्ने, इन्ट्रेस्ट रेट घट्दाखेरि इन्कम पनि के हुने, घट्ने हुन्छ। कसरी हुन्छ त भन्दा हामी अब कुनको पर्सपेक्टिभबाट हेर्दैछौँ भने अब एलएम कर्भमा हामी मनी मार्केटको पर्सपेक्टिभबाट हेर्दैछौँ। मनी मार्केटको पर्सपेक्टिभबाट हेर्दाखेरि अब हामी इन्कमबाट जाउँ है, हामी इन्ट्रेस्ट रेटबाट गएको थियौँ भन्दा अब हामी इन्कमबाट जाउँ न, इन्कमको पर्सपेक्टिभबाट जाउँ। जब इन्कम बढ्छ त्यति बेला के हुन्छ, डिमान्ड फर मनी इन्क्रिज हुन्छ हो। म हातमा लिन चाहन्छु, म मेरो इन्कम जति बढ्छ त्यति त्यति म चाहिँ धेरै धेरै हातमा पैसा लिन चाहन्छु हो। त्यसपछि म के हुन्छ, ट्रान्जेक्सन गर्नको लागि हातमा बढी पैसा हुन्छ मेरो होइन, डिमान्ड फर मनी चाहिँ बढ्छ। त्यो डिमान्ड फर मनी बढिसकेपछि अब के हुन्छ, To maintain equilibrium interest must rise भनेपछि अब मनी सप्लाई त जहिले पनि के हुन्छ, मनी भनेको चिज एकदम कन्सट्यान्ट हुन्छ, मनी बढ्दैन, देशको मनी बढ्ने हुँदैन, एउटा कन्सट्यान्ट पोजिसनमा बसिरहेको हुन्छ हैन। त्यो कन्सट्यान्ट पोजिसनलाई हामीले मेन्टेन गर्नको लागि के हुन्छ, इन्ट्रेस्ट रेटै फ्लक्चुएट हुन जान्छ हैन। त्यो इन्ट्रेस्ट रेट फ्लक्चुएट हुनु भनेको चाहिँ डिमान्ड फर मनी जति जति इन्क्रिज हुँदै जान्छ त्यति चाहिँ इन्ट्रेस्ट रेट पनि हायर हायर हुँदै जान्छ। किनभने त बढी हायर इन्ट्रेस्ट रेट भएपछि मान्छेले कम लिन खोज्ने त्यो मेकानिजम हुन्छ नि त। त्यही भएर चाहिँ अब के हुन्छ भने इन्कम इन्क्रिज हुँदाखेरि डिमान्ड फर मनी इन्क्रिज भयो र इन्ट्रेस्ट मस्ट राइज भन्दाखेरि यो सबै बढ्ने बढ्ने रिलेसनसिप भयो। त्यस कारणले गर्दाखेरि हाम्रो के भइरहेछ, there is a positive relationship between income and interest rate, अथवा यसलाई चाहिँ पनि भन्न सक्छौँ अपवर्ड स्लोपिङ एलएम कर्भ। किन बढ्दो रहेछ भन्ने कुरा यति भएपछि छर्लङ्ग भयो है त। अब चाहिँ डेरिभेसन्स अफ IS curve, अगाडि पनि हामीले भनेकै कुरा हुन्छ सबै IS कर्भमा भन्दाखेरि तपाईँले फिगरको रूपमा यो चारवटा फिगरहरू सम्झिनुभयो भने चारवटा फिगर चारचोटि बनाउनु भयो भने तपाईँलाई छर्लङ्ग हुन्छ है। IS कर्भको विषयमा मैले अगाडिको भिडियोमा पनि तपाईँहरूलाई डेफिनेसन गरिदिएको छु, यही भिडियोलाई पनि पज गरेर एकचोटि पढ्न सकिन्छ। र यो म सर फिगर बुझाइदिन्छु। यो फिगर नम्बर 1 मा एकदम लेफ्ट टप कर्नरमा चाहिँ हाम्रो के देखेको छौँ, सेभिङ र इन्कमको बिचको रिलेसनसिप छ हो। जति जति तपाईँको इन्कम बढ्दै गयो त्यति त्यति तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ, बचत गर्न चाहनुहुन्छ हो। जति जति इन्कम बढ्यो त्यति त्यति बचत गर्न चाहनुहुन्छ। यो चाहिँ गुड्स मार्केटको पर्सपेक्टिभबाट हेर्दैछौँ हामी। जति इन्कम बढ्छ त्यति सेभिङ बढ्छ हो। अब चाहिँ के हुन्छ, सेभिङ इक्वल टु इन्भेस्टमेन्ट हुन्छ होइन। IS कर्भमा हामी के भनेका छौँ, सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट हुन्छ भनेका छौँ। भनेपछि एस इक्वल टु I भन्ने एउटा कर्भ छ, त्योभन्दा साइडमा हो 45 डिग्रीमा गइरहेछ, इक्वल भइसकेपछि 45 डिग्रीमा जान्छ। अब त्योभन्दा तलको कर्भमा हेरौँ त, त्योभन्दा तलको कर्भ ठिक्क इन्भेस्टमेन्ट टिपेर तलपट्टि लिएर आएको छौँ। अब के भइरहेछ भन्दा तपाईँलाई चाहिँ इन्भेस्टमेन्ट घट्दाखेरि इन्ट्रेस्ट रेट के भइरहेछ, बढिरहेछ। इन्भेस्टमेन्ट घट्दाखेरि इन्ट्रेस्ट रेट बढिरहेछ, अथवा इन्ट्रेस्ट रेट घट्दाखेरि इन्भेस्टमेन्ट के भइरहेछ, बढिरहेछ। त्यही रिलेसनसिपलाई हामीले यतापट्टि इन्ट्रेस्ट रेट, यतापट्टिको इन्ट्रेस्ट रेट र माथिको इन्कम लिएर आएर हामीले एउटा डिराइभ गऱ्यौँ भने, यसको चाहिँ IS curve derive गऱ्यौँ भने कस्तो रिलेसनसिप देख्दा रहेछौँ हामीले भने इन्ट्रेस्ट रेटको र इन्कमको बिचमा नेगेटिभ रिलेसनसिप देखिँदो रहेछ। यो चारवटा रिलेसनसिपलाई देखाएर हामीले चाहिँ IS कर्भलाई डिराइभ गर्न सकिन्छ। र तपाईँहरूलाई क्वेसन सोध्यो भने पनि तपाईँहरूले चाहिँ यो क्वेसन राखेर सेभिङ र इन्कमको, त्यसपछि सेभिङ र इन्भेस्टमेन्टको, अनि त्यसपछि इन्ट्रेस्ट रेट र इन्भेस्टमेन्टको र इन्ट्रेस्ट रेट र इन्कमको रिलेसनसिप देखाएर तपाईँले IS कर्भको डिराइभ गर्न सक्नुहुन्छ अथवा डेरिभेसन देखाउन सक्नुहुन्छ है। म चाहिँ अब एलएम कर्भको डेरिभेसनतिर लागेँ है। एलएम कर्भको डेरिभेसन पनि लगभग उस्तै उस्तै छ है। हामीले चाहिँ अब एलएम कर्भमा चाहिँ हामी यता मनी मार्केटको हिसाबमा हेर्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई चारवटा फिगरबाट पनि देखाउन सकिन्छ, तर यो सजिलोको लागि दुईवटा फिगर मात्रै भएको चाहिँ मैले लिएर आएको छु, जसमा चाहिँ एउटा लेफ्टपट्टिको फिगरले के भन्छ भने इन्ट्रेस्ट रेट र demand and supply of money भनेको एउटा ठाडो लाइन देखिरहनु भएको छ हो, एमएस अथवा एसएम लाइन देखिरहनु भएको छ। एसएम लाइन भनेको चाहिँ के हो, मनी सप्लाई हो। मनी सप्लाई चाहिँ के हुन्छ, मनी हो, एउटा एक प्रकारको मनी हो। त्यो मनी चाहिँ के हुन्छ, एउटा लिमिटेड हुन्छ, एउटा कन्सट्यान्ट हुन्छ। मनी चाहिँ मनी बढ्ने अथवा घट्ने हुँदैन। ओभरअल इकोनोमीको मनी भनेको एउटै हुन्छ, त्यो मनीमा नै हामी एडजस्ट गर्छौँ हो। त्यो मनीमा एडजस्ट गर्नु भनेको के छ भन्दा यो एलपी, LP2, LP3 भनेको चाहिँ यिनीहरू के हो, यिनीहरू चाहिँ डिमान्ड हुन्। यो ठाडो लाइन भनेको सप्लाई हो, त्यो भनेको डिमान्ड हो। भन्न खोजेको हामीले चाहिँ के भइरहेछ यहाँ भने LP1, LP2 र LP3 मा जाँदाखेरि र हाम्रो चाहिँ डिमान्ड कन्सट्यान्ट मनी सप्लाईलाई एडजस्ट गर्नको लागि मान्छे त डिमान्ड बढी बढिरहेको छ नि त। हेर्नुहोस् त E1, E2 र E3 मा के भइरहेछ, डिमान्ड फर मनी चाहिँ बढी बढिरहेको छ। बढ्दाखेरि के भइरहेछ, इन्ट्रेस्ट रेट पनि बढिरहेको छ हो, इन्ट्रेस्ट रेट पनि बढिरहेको छ। अब हामी त्यही फिगरलाई ल्याएर यतापट्टि हेर्ने हो भने इन्ट्रेस्ट रेट र लेभल अफ इन्कमलाई हेर्ने हो भने ए, बी र सी गरेर तिनवटा पोइन्ट छन्। त्यही बढिरहेको इक्विलिब्रियम तिनवटालाई लिएर आएर यता राख्दाखेरि एलएम कर्भ डिराइभ हुन्छ। भन्न खोजेको इन्ट्रेस्ट रेट को र डिमान्ड एन्ड मनी सप्लाईको बिचमा के छ, पोजिटिभ रिलेसनसिप छ। भनेको तपाईँ चाहिँ इन्ट्रेस्ट रेट भनेको तपाईँ डिमान्ड जति बढ्छ त्यति त्यति इन्ट्रेस्ट रेट चाहिँ बढ्दै जान्छ। र इन्ट्रेस्ट रेट चाहिँ लेभल अफ इन्कममा हेऱ्यो भने लेभल त्यो बिचको रिलेसनसिप पनि के छ, पोजिटिभ छ। भनेको इन्ट्रेस्ट रेट बढ्दाखेरि लेभल अफ इन्कम बढ्छ अथवा लेभल अफ इन्कम बढ्दाखेरि इन्ट्रेस्ट रेट बढ्ने अवस्था आउन सक्छ। त्यसलाई यसरी नै हामीले चाहिँ एलएम कर्भलाई पनि डिराइभ गर्न सकिन्छ। तपाईँहरूले यही फिगर दुई तिनचोटि मात्रै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई पुगिहाल्यो होइन। ठाडो के बिर्सिनु भएन भने ठाडो लाइन भनेको एसएम लाइन भनेको चाहिँ के हुन्छ, हाम्रो सप्लाई अफ मनी अथवा मनी, टोटल इकोनोमीको मनी। त्यसपछि एलपी, LP2, र LP3 को तिनवटा भनेको चाहिँ डिमान्ड फर मनीको कर्भहरू हुन्। यो तिनवटा चाहिँ एडजस्ट हुँदाखेरि इन्ट्रेस्ट रेट पनि एडजस्ट हुनुपर्छ हैन। किन भन्दा हामीसित लिमिटेड मनी छ, त्यो लिमिटेड मनीलाई एडजस्ट गर्नको लागि इन्ट्रेस्ट रेट फ्लक्चुएसन गर्नुपर्छ अथवा हुन्छ है। त्यसपछि इन्ट्रेस्ट रेट र लेभल अफ इन्कमको रिलेसनसिप देखाइदिन्छौँ। त्यो बिचको रिलेसनसिप कस्तो देखाउँछौँ भन्दा पोजिटिभ रिलेसनसिप देखाइदिन्छौँ हैन। फिगरमा त जस्तो देखाए पनि हुन्छ, यही हुन्छ भन्ने छैन, तर हामीले चाहिँ कन्सेप्ट बुझेर जाँदाखेरि एलएम कर्भको त पोजिटिभ नै हुन्छ नि, त्यही भएर हामीले पोजिटिभै साइन देखाउँछौँ है त। अब हुन्छ अर्को general equilibrium on the product market and the money market भनेको जेनरल इक्विलिब्रियम भन्ने कस्तो कन्डिसन हो, अगाडि पनि हामी डिस्कस गरिसकेका छौँ कि यो ई भन्ने पोइन्टमा हेर्नु त फिगर छ नि, यो ई भन्ने पोइन्ट भनेको के हो, इक्विलिब्रियम हो। IS curve र एलएम कर्भ जहाँ चाहिँ मिट हुन्छ त्यो ठाउँलाई चाहिँ हामी के भन्छौँ, general equilibrium of the economy भन्छौँ। भन्न खोजेको एलएम कर्भ र IS curve हेर्नुहोस् न, इन्कमको बिचमा एउटा चाहिँ नेगेटिभ इन्कम र त्यसपछि इन्ट्रेस्ट रेटको बिचमा एउटा नेगेटिभ रिलेसनसिप छ, एउटा पोजिटिभ रिलेसनसिप, एउटा चाहिँ एस्पेक्ट हाम्रो चाहिँ मनी सप्लाईको एस्पेक्ट छ, अर्को एस्पेक्ट छ हाम्रो गुड्स मार्केटको एस्पेक्ट छ। त्यो गुड्स मार्केट र मनी मार्केटको एस्पेक्टलाई हामीले एकै ठाउँमा लिएर आयौँ भने गुड्स मार्केट पनि मनी मार्केटसँग रिलेटेड हुन्छ, मनी मार्केट पनि गुड्स मार्केटसँग रिलेटेड हुने भएको भएर तिनीहरूलाई हामीले एकै ठाउँमा जोडेर हेऱ्यौँ भने कुनै चाहिँ कहिले मनी सप्लाई बढाएर चाहिँ अब राम्रो हुन्छ भने कहिले चाहिँ मनी सप्लाई घटाएर राम्रो हुन्छ हाम्रो इक्विलिब्रियम भेटाउनको लागि, अथवा इन्ट्रेस्ट रेट एउटा इन्ट्रेस्ट रेट भेटाउनको लागि, इकोनोमीमा एउटा राम्रो इन्ट्रेस्ट रेट भेटाउनको लागि र राम्रो इन्कम लेभल मेन्टेन गर्नको लागि हामीले चाहिँ के गर्छौँ, एलएम कर्भ र IS curve चाहिँ मेन्टेन गरेर राखिरहेको हुन्छौँ। राष्ट्र ब्याङ्कले पनि त्यही अनुसार पोलिसीहरू मेकिङ गर्छ हो। यो चाहिँ जेनरल इक्विलिब्रियम भनेको के रहेछ भन्दा intersection point of IS and LM curve give the equilibrium interest rate and income level where both product and money market are in equilibrium. छर्लङ्ग भयो नि यति भएपछि हैन। यही फिगर तपाईँले जेनरल इक्विलिब्रियमको फिगर बनाउनुहोस् भनेर भन्यो भने इन्ट्रेस्ट रेटको र इन्कमको राखिदिने, दुईटा कर्भहरू तपाईँले माथि र तल भनेर दुईटा क्रिस क्रस बनाउने, तलतिर फर्केको IS curve, माथितिर फर्केको एलएम कर्भ, त्यो बिचको ई भनेर लेखेपछि के छ इक्विलिब्रियम, त्यो दुईटा ठाउँमा के राख्ने, एउटा ठाउँमा देउरेपट्टि इन्ट्रेस्ट रेट राख्ने, तलपट्टि इन्कम राख्ने र यसलाई चाहिँ यो जेनरल इक्विलिब्रियम हो भनेर चाहिँ तपाईँले भन्नुपर्छ है त। अरू ठाउँहरूमा सबै ठाउँमा डिसइक्विलिब्रियम हुन्छन्, फेरि यो इन्ट्रेस्ट रेट र इन्कम जहाँ मिट भएको छ त्यो ठाउँ मात्रै इक्विलिब्रियम हुन्छ, अरू ठाउँमा सबै ठाउँमा डिसइक्विलिब्रियम हुन्छन्। सबै ठाउँमा डिसइक्विलिब्रियम, कतै चाहिँ मनी सप्लाई धेरै हुन्छ, कतै मनी डिमान्ड धेरै हुन्छ हैन, कतै चाहिँ सेभिङ धेरै हुन्छ, कतै चाहिँ इन्भेस्टमेन्ट धेरै हुन्छ भन्दा त्यो गुड्स मार्केटको सेभिङ र इन्भेस्टमेन्टको जुन इक्वालिटी र मनी सप्लाईमा मनी सप्लाई र मनी डिमान्डको इक्वालिटी दुइटै इक्वल हुनु भनेको चाहिँ हाम्रो के हो, मनी IS curve र एलएम कर्भ मिट हुनु हो। IS curve र एलएम कर्भ मिट हुनु भन्नु नै हाम्रो चाहिँ इन्ट्रेस्ट रेट जुन इकोनोमीले खोजेको इन्ट्रेस्ट रेट छ हैन, अनि त्यो इकोनोमीले खोजेको इन्कम छ हो, त्यो चाहिँ एकदम इक्विलिब्रियम पोइन्टमा भेटाउनु, इकोनोमीले भेटाउनु हो है त। अब हामी यसबाट अगाडि बढ्दाखेरि shift in IS curve and effect on equilibrium अथवा fiscal policy on effect on equilibrium भनेको चाहिँ हाम्रो के छ भने एउटा फिस्कल पोलिसीमा चेन्ज गर्दाखेरि अथवा सिफ्ट इन IS curve कसरी कुन तरिकाले चाहिँ IS कर्भहरू सिफ्ट हुन्छन्, के कारणले चाहिँ IS कर्भहरू सिफ्ट हुन्छन् हैन, त्यसले चाहिँ कस्तो असर गर्छ इकोनोमीमा भन्ने कुराहरू चाहिँ हामी यो फिगर मार्फत बुझ्छौँ हैन। राइट ह्यान्ड साइडपट्टि हाम्रो के छ, IS curve भन्ने बित्तिकै इन्ट्रेस्ट रेट देउरेपट्टि, तलपट्टि इन्कम लेभल छ हैन। एउटा कन्सट्यान्ट इन्कम IS curve भनेको IS 0 छ हो। IS 0बाट IS 2मा पुग्दाखेरि के भइरहेछ, यहाँ इक्विलिब्रियम 2मा गइरहेछ भनेको त्यो अवस्था कस्तो छ भने इन्कम पनि बढेको अवस्था छ अनि इन्ट्रेस्ट रेट पनि बढेको अवस्था छ हो। नो, होइन। किन होइन भन्दाखेरि तपाईँहरूले के छ यहाँ IS curve भनेर हेर्नुभयो भने IS curve के हुन्छ हाम्रो भन्दाखेरि तलतिर फर्केको हुन्छ हो। इन्कम लेभल बढेको अवस्थामा छ त, इन्कम लेभल बढेको अवस्थामा हुँदैन। हाम्रो चाहिँ के हुन्छ IS curve र त्यसपछि तपाईँको चाहिँ IS curve भनेको जहिले पनि के हुन्छ नेगेटिभ हुन्छ। इन्ट्रेस्ट रेट बढ्दा बढ्ने, घट्दा के इन्ट्रेस्ट रेट बढ्दाखेरि घट्ने इन्कम लेभल अनि इन्ट्रेस्ट रेट घट्दाखेरि चाहिँ इन्कम लेभल बढ्ने हुन्छ हो। अब यहाँ किन हुन्छ यो सिफ्ट इन कसरी आउन सक्छ भन्ने कुरा हो। When government uses expansionary Fiscal policy, the IS curve will shift rightward. Expansionary गर्दाखेरि राइटवार्ड सिफ्ट हुन्छ हो। जसले कसरी हुन्छ, एक्सपान्सनरी भनेको के हो भन्दा गभर्मेन्टले चाहिँ के गर्छ, स्पेन्डिङहरू बढाइदिन्छ, मनी सप्लाई बढाइदिन्छ, मनी सप्लाई अथवा ट्याक्सेसहरू घटाइदिन्छ टु बुस्ट टोटल डिमान्ड। अब यहाँ हामी के को आधारमा हेर्दैछौँ भन्दा हामीले चाहिँ गुड्स मार्केटको बारेमा हेर्दैछौँ भन्दा डिमान्डको कुरा गर्नु पर्यो होइन। भनेपछि चाहिँ डिमान्ड बढाउनको लागि गभर्मेन्टले एक्सपेन्डिचर गरिदिन्छ, उसले चाहिँ एक्सपेन्डिचर गरेपछि बजारमा मनी सप्लाई सर्कुलेट हुन्छ, मनी सप्लाई सर्कुलेट भइसकेपछि के हुन्छ, इन्कम लेभल बढ्छ र के हुन्छ, इन्ट्रेस्ट रेट चाहिँ हाम्रो घट्छ। अर्को, when government uses contractionary fiscal policy, the IS curve will shift leftward. अब चाहिँ के हुन्छ, अहिले चाहिँ राइटवार्ड सिफ्ट भइरहेको थियो भने अब के हुन्छ, लेफ्टवार्ड सिफ्ट हुन्छ। गभर्मेन्ट डिक्रिजेज स्पेन्डिङ, स्पेन्डिङ गभर्मेन्टले डिक्रिज गर्ने बित्तिकै के हुन्छ, मनी सप्लाई थोरै हुन्छ, इन्ट्रेस्ट रेट बढ्छ हो। यसरी नै एडजस्टमेन्ट हुन्छ। यो भनेको एडजस्टमेन्ट हो। फिस्कल सरकारले नै फिस्कल पोलिसीमा तलमाथि गरेर कस्तो असर हुन्छ भन्ने कुरा हो। अनि इन्कम लेभल र इन्ट्रेस्ट रेटमा दुइटैमा असर गर्दो रहेछ सिफ्ट इन IS curve गर्दा। सिफ्ट राइटवार्ड पनि हुन सक्यो, सिफ्ट लेफ्टवार्ड पनि हुन सक्यो होइन। अर्को भनेको shift in LM curve and effect on equilibrium भन्दाखेरि एलएम कर्भमा हुने सिफ्टले चाहिँ इक्विलिब्रियममा कस्तो असर गर्छ भन्दाखेरि यहाँ तपाईँले हेर्नुहोस् है, यहाँ चाहिँ के देखाएको छ भन्दा ठिक्क तपाईँलाई यो फिगर चाहिँ अलिकति कन्फ्युजिङ लाग्न सक्छ। किन भन्दा एलएम कर्भ भनेको छ, अपोजिट रिलेसनसिप देखिए जस्तो फिल भइरहेछ, अनि त्यसपछि IS curve दिइरहेछ, यहाँ चाहिँ पोजिटिभ रिलेसनसिप देखिरहेको होला, तर होइन है, एलएम कर्भ पनि छ, यहाँ एलएम कर्भ भनेर लेखाएको छ हो। अब के छ यहाँ, if the central bank uses, अब यो चाहिँ मोनिटरी पोलिसी, किन भन्दा हामी अब केमा पुगिसक्यौँ, एलएम कर्भ भन्ने बित्तिकै हाम्रो चाहिँ demand for money, demand for supply अथवा मनी मार्केटको कुरा गर्दैछौँ। मनी मार्केटको कुरा गर्ने बित्तिकै मोनिटरी पोलिसीको कुरा गर्छौँ। मोनिटरी पोलिसी पनि त्यस्तै सेन्ट्रल ब्याङ्कले चाहिँ एक्सपान्सनरी मोनिटरी पोलिसी ल्याउन सक्छ, अनि त्यो अर्को कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी ल्याउन सक्छ। एक्सपान्सनरी मोनिटरी पोलिसी लिएर आउँदाखेरि हाम्रो चाहिँ एलएम कर्भ चाहिँ के हुन्छ, राइटवार्ड सिफ्ट हुन्छ भने कन्ट्र्याक्सनरी ल्याउँदाखेरि के हुन्छ, लेफ्टवार्ड सिफ्ट हुन्छ हो। अब यो दुइटैलाई कन्क्लुजनमा लिएर आउँदाखेरि तपाईँहरूले हेर्नुहोस् न, अब हामी अहिले के गरेका थियौँ, एलएम कर्भलाई मात्रै चलाएर हेरेका थियौँ अथवा IS कर्भलाई मात्रै चलाएर हेरेका थियौँ। एउटा चाहिँ अब हामीलाई के चाहिएको छ भन्दा एलएस कर्भलाई चलाउँदाखेरि एक प्रकारको इफेक्ट भेटिएको थियो, एलएम कर्भलाई चलाउँदाखेरि एक प्रकारको इफेक्ट भेटिएको थियो भने दुइटै कर्भलाई चलाउँदाखेरि कस्तो प्रकारको इफेक्टहरू देख्छौँ भन्ने कुरा यो स्लाइडबाट तपाईँले देख्न सक्नुहुन्छ। जस्तै shift in IS curve and simultaneous effect on equilibrium है, मोनिटरी पोलिसी र फिस्कल पोलिसीलाई मिक्स गरेर गर्दाखेरि हामीले चाहिँ इक्विलिब्रियमलाई कस्तो असर गर्छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ कि इन्ट्रेस्ट रेट र इन्कम लेभल हामी दुईवटा राखेका छौँ, लेफ्टपट्टि इन्ट्रेस्ट रेट, तलपट्टि इन्कम लेभल। अब हाम्रो सुरुमा हामीले चाहिँ IS 1 मात्रै हो, सुरुको इनिसियल हाम्रो चाहिँ IS curve भनेको के हो, IS 1 हो। इनिसियल एलएम कर्भ भनेको कुन हो, LM 1 curve हो। त्यो गर्दाखेरि इक्विलिब्रियम 1मा बसेको छ भनेपछि त्यति बेला कस्तो अवस्थामा छ हामी भन्दा इन्ट्रेस्ट रेट 1 को अवस्थामा छ, वाइ पनि 1 को अवस्थामा छ हो, इन्ट्रेस्ट रेट पनि ठिक ठाउँमा छ अनि त्यसपछि इन्कम लेभल पनि ठिक ठाउँमा छ। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि सरकारले यसो सोच्यो, अब म इन्ट्रेस्ट रेट पनि घटाउँछु, इन्कम लेभल पनि बढाउँछु हो। इन्ट्रेस्ट रेट घटाउने र इन्कम लेभल बढाउने भनेको त कस्तो पोलिसीले चाहिँ हामी त्यस्तो गर्न सक्छौँ त भनेर भन्दाखेरि यसो हेऱ्यो, एउटा आइआर कर्भ मात्रै चलाइदिउँ न त भन्दाखेरि आइआर कर्भ मात्रै चलाउँदाखेरि के भयो, एलएम कर्भ एकै ठाउँमा राख्दा भने तपाईँको चाहिँ E3मा गएर बस्यो हो, इक्विलिब्रियम 3मा गएर बस्यो भन्दा इन्ट्रेस्ट रेट त बढ्यो। अब म इन्ट्रेस्ट रेट त बढाउन खोजेको थिइनँ, इन्ट्रेस्ट रेट त घटाउन खोजेको थिएँ, इन्कम लेभल बढाउन खोजेको थिएँ होइन। अब म के गर्छु भने इन्कम लेभल बढाउँदै गर्दा इन्ट्रेस्ट रेट घटाउँदै गर्दाखेरि म के गर्छु, अब म एलएम कर्भलाई पनि चलाइदिन्छु। एक्सपान्सनरी मैले चाहिँ फिस्कल पोलिसी, मोनिटरी पोलिसी मैले चाहिँ लगाउँछु, जसबाट चाहिँ मैले के पाउँछु भने एलएम कर्भ चाहिँ के हुन्छ, राइटवार्ड सिफ्ट गर्छु र मैले कुन पाउँछु, इक्विलिब्रियम 2 पाउँछु, जसमा इन्ट्रेस्ट रेट र इन्कम लेभल दुईटै एउटा इन्ट्रेस्ट रेट घटेको अवस्थामा पाइयो हामीले र इन्कम लेभल बढेको अवस्थामा पाइयो। इन्ट्रेस्ट रेट घट्ने बित्तिकै इन्भेस्टमेन्ट एकदमै हाई हुन्छ, इन्भेस्टमेन्ट हाई भइसकेपछि इन्कम लेभल पनि बढ्न जान्छ। यो सबै भनेको चाहिँ हाम्रो आइएसएलएम कर्भमा चाहिने चिजहरू हुन्, इम्पोर्टेन्ट चिजहरू हुन्। अगाडिका वर्षहरूमा नसोधे पनि तपाईँहरूले अबको वर्षहरूमा सोध्न सक्ने प्रोभाबिलिटी छ। हामीले के पढ्यौँ? एलएम कर्भको बारेमा मजाले पढ्यौँ। So the equilibrium of ISLM in diagram यो पनि पढ्यौँ। यो भनेको जेनरल इक्विलिब्रियमको अवस्थामा हो हैन। लङ क्वेसन हेर्ने हो भने 81 र 76 आएको छ हाम्रो एलएम कर्भ के हो र कसरी डिराइभ हुन्छ यो भनेर हामीले पनि पढ्यौँ। How product market equilibrium derive हो, प्रोडक्ट मार्केट भनेको के हो, हाम्रो चाहिँ IS curve हो। IS curve कसरी डिराइभ हुन्छ त्यो पनि पढियो। Explain with the help of IS curve भनेको छ भनेपछि त्यो पनि हामी मजाले पढ्यौँ होइन। Explain the ISLM model of income determination भनिसकेपछि हाम्रो जेनरल इक्विलिब्रियमको विषयमा हामीले मजाले पढ्यौँ। त्यसैलाई चाहिँ हामीले 15 मार्क्समा मिलाएर एक्सप्लेनेसन गर्छौँ है। अनि अर्को चाहिँ के छ, टेल क्वेसन भनेर हाम्रो अरू थ्योरी पार्टमा पनि दिएको छ। हामीले चाहिँ are these monetary and fiscal measures effective to remove economic recession, give your comments भनेको छ। मोनिटरी र फिस्कल मेजर्सहरू इफेक्टिभ छन् त इकोनोमिक रिसेसन्सहरूलाई गर्नको लागि भनेको छ। यो चाहिँ अर्को च्याप्टरमा पनि छ होइन, अर्को च्याप्टरमा पनि हामी पढ्छौँ यस विषयमा। र अर्को कुरा भनेको प्रोभाबल क्वेसन भनेको चाहिँ यिनीहरू सोधेको छैन, तर सोध्न सक्ने प्रोभाबिलिटी हाई छ, किन भन्दा सिलेबसमा राखेको छ। Shift in IS curve in equilibrium, shift in LM curve अनि डेरिभेसन अफ IS curve र डेरिभेसन एलएम कर्भ भनेको त माथिपट्टि डेरिभेसनहरू आइसकेको छ। यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन, तपाईँहरूले राम्रोसँग हेर्नुपर्छ है। अब चाहिँ हामी थ्योरी पार्ट चाहिँ हामीले सकिसकेको छौँ। अब हामी पढ्छौँ न्युमेरिकल पार्ट अर्को भिडियोमा। मैले सर्ट क्वेसन, लङ क्वेसन सबै कुरा लिएर आउँछौँ। त्यतिसम्मको लागि धन्यवाद।